Hey guys, good afternoon है। Welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। टक्क उठेर र फ्रेस भएर निस्किँदैछु सिधै कामतिर। 3 बजे ठ्याक्कै है, ठ्याक्कै 3 बजिसक्यो। अब जानुपर्ने हुन्छ सिधै काममा। हल्ला भइरहेछ धेरै, त्यो कारणले म सिधै निस्किन्छु कामतिर है त गाइज। भयो त अब जिन्दगी आँडे परेपछि हेर्नु त कसरी आँडे परे। फेरि यही बिल्डिङमा आज है कस्तो खालको बिल्डिङ, कस्तो माया गरेको है यो बिल्डिङले मलाई त। आमा आमा आमा, कस्तो माया गर्ने है। टिप्स पनि खतरै दिने, टिप्स पनि राम्रै दिइरहेछ है। यो बिल्डिङमा चाहिँ मलाई किन बोलाएको, कति बोलाउनु पर्ने थियो यही बिल्डिङमा। बल्ल सेतो देख्यो भान्जा। ए यहीँ रहेछ, कहाँ हो कहाँ हो भनेर त। ल त दिएर ओरेर सक्यो है, जानु पऱ्यो भने त 8 आना दिए कम्ती दिएर मरेछ पैसा। 8 आना भने 50 बिल्स, अनि 50 बिल्स कम्ती दिएर ढोकासोका लाएर भित्र ठ्याक्कै बसिहाल्यो केटो फुच्चे। अनि चस्मा यस्तो मिलाउँदै भित्र छिरिदियो, पैसा खोइ त पुगेन पैसा भने त नदिर ल 50 बिल्स नदिर। अब हामीले पनि गर्थ्यौँ बच्चामा त्यो बुकको पैसा काटेर बेच्ने यताउता गर्ने, बच्चाहरूले अब नभइसकेपछि गाह्रो हुन्छ क्या। कान कराएको हो कि मेसिन कराएको यहाँ के हो के हो, उल्कै हल्ला क्या यो ठाउँमा, उल्कै हल्ला। यो मान्छे भएको ठाउँमा गए पनि झ्याउ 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 झ्याउ, बाहिर गए पनि त्यो गाडीहरू झ्याउ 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 झ्याउ, यतापट्टि जाउँ भनेदेखि नि त्यो पिल्लर खन्ने मेसिन ढ्याक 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 पारेको छ। अगाडिपट्टि जाउँ भनेदेखि एसी घ्याँ भयो। दिमाग त घुम्या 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 भइसक्यो क्या। यो कानले सुख पाउनलाई अब नेपालै आउनु पर्ला जस्तो लागिरहेको छ मलाई। गाइज यो पार्कले चाहिँ मलाई जहाँ गए पनि छोड्दैन है, हेर्नु त। आम्मा यहाँसम्म आएछ ल, म कहाँ आइसकेँ यहाँसम्म छ। घुम्दै फिर्दै आज पनि, आज त दसैँ लाग्छ क्यारे यार, रुनै मन लागिसक्यो मलाई। आज त्यति राम्रो गतिलो कमाइ पनि भएको छैन, हिँडे हिँडे मात्रै भइरहेको छु। यस्तो यस्तो बिल्डिङ मात्रै पठाइरहेको छ, धुरु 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 जस्तो भइरहेको छ यार। छ्या, साइको भइसक्यो भने म त पागल हुन लागिसक्यो, दिमाग दुखिसक्यो। आँडे आँडे अर्डर पठाइरहेको छ, किन हो यस्तो रिस उठिरहेको छ फेरि। स्कुटर हेर्न त्यही माथि यस्तो आजको दिन त म के भइरहेछ यार, यो गर्ने अब गनेर बस्छु अब यो म पागल हुँदैछु यार म सोच्दा सोच्दा के दिया यार यो दाइ, ए दाइ के दिया यार। दाजुहरू पनि खतरा खतरा छ, नेपाली दाइले दिएको पैसा नलिनु भएन। ल त गाइस सक्यो आजको दिन पनि सक्यो, यताउता गर्दा गर्दै आजको दिन कटाइदिएँ मैले है। आज धेरै काम पनि थिएन त्यस्तो, धेरै अल्छी पनि, अल्छी धेरै लागिरहेको थियो, काम धेरै गर्नु परेको थिएन है, ठिकै भएको थियो। आजको दिन चाहिँ राम्रै भयो मेरो लागि चाहिँ। अब टिप्स यताउता जस्तो जे भए नि आजको दिन अब ठिकै लाग्यो। छुट्टी भएर म रुममा पनि आइसकेँ। दिनकै दिन बित्दैछ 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 है, नयाँ नयाँ कुराहरू अब आउँदैछ, दसैँ आउँदैछ है। तिमीहरूलाई त अनि यस्तो खसी भ्या पारिदिने दिन आउँदै होला है। अब हाम्रो खसी छैन, अब त्यो मुसा बिरालो सिरालो मात्र पाउँछ यहाँतिर त है, गाई गोरु, अब त्यस्तो खानेकुरो भएन। अब राम्रोसित मनाउनु है दसैँ। अब हामी त यस्तै हो, जानुपर्ने हुन्छ अब सिधै जिम। धेरै हल्लै होइन कि, म त सिधै जाने हो कि जिम, हल्ला धेरै गर्ने होइन। हेर्नुहोस् त कसरी निस्केँ, लगाइसक्यो है, रुममा आएर यसो कपडा सपडा चेन्ज हानेर निस्किसकेँ म जिमको लागि चाहिँ। आज अलिकति मुड पनि ह्याप्पी ह्याप्पी भयो है रुममा आइसकेपछि, किन हो मलाई पनि थाहा भएन, आफै आफै फ्रेस भयो जस्तो भयो, झस्याङ्ग भयो कि म चाट्ट के के भयो जस्तो भयो कि एकैचोटि होइन, त्यो भएको कारणले अलिकति फ्रेस भयो। अब सिधै जान्छु म जिम है त, जिम।
जिम सिम हानेर सक्यो। आजको दिन पनि यत्तिकै बित्ने भइसक्यो यार। केही उपलब्धि, केही प्रगति केही गर्न सकेको छैन। आजको दिन बितिसक्यो, दिक्क लागिसक्यो यार। सबजना काममा निस्किसके होइन, आफू अब केही छैन कामसाम, बेरोजगारी भइयो यार है। दुबई आएर पनि बेरोजगारी जस्तो फिल हुन्छ यार, किन होला मलाई। कपाल पनि वाइल्ड झर्दैछ हौ गाइज, कपाल पनि वाइल्ड झर्दैछ। के भयो के भयो, झन् गर्मी सकिन लाग्यो, झन् कपाल झर्दैछ भने। यो बाटोतिर हिँडिरहेको यो केटाहरू पनि मलाई त यो फिलिपिनको केटाहरू देख्दाखेरि पनि अचम्म लाग्छ भने यो के भन्छ अरे, पोलाइट हुन्छ नि त। अब पोलाइट त्यस्तै हो कि होइन, दिमाग सकिया हो कि है, त्यो अलिअलि छक्स छक्स लाग्यो हो कि यसरी हिँडिरहेको हुन्छ कम्मर मर्काएर के। यस्तो रिस उठ्छ मलाई त देखेर है। कट्टु पनि त्यस्तै छोटो छोटो लागिरहेको हुन्छ क्या। अहिले मलाई यहाँ पछि पछि फलो गर्दैछ एउटा बुङ्गाले, त्यो मैले देखिरहेको छु होइन। छैन अहिले त हराएछ, नत्र त त्यो केटाहरू देख्नै हुँदैन हो, म पछि लाग्दिने है। केटाहरू पनि त्यस्तै हुन्छ भने के भन्नु अब है। देश सुध्रिया हो कि बिग्रिया भन्ने यार, यस्तो यस्तो छ मान्छेहरू। कट्टु लाएर यस्तो माथि कट्टु लाएर च्याप्याक च्याप्याक पारेर हिँड्छ भने। ल त गाइस, टक्क रुम पनि आइपुग्यो है। फ्रिज खटाएर फ्रिज बाहिर निकालेर राखिराखेका छन् दाइहरूले। खटाएर खटाएर चिजहरू त धेरै निस्किन्छन् यहाँ। अब टक्क उठाएर रुममा राखौँ भनेदेखि आफ्नो ठाउँ छैन है। आफ्नो एक्लैको रुम भयो भने त ठिक हुन्थ्यो। यहाँ त अब एक्लैको रुम भयो भनेदेखि यहाँ पाकिस्तानीको र इन्डियनहरूको चाहिँ अलिअलि आफ्नो रुम हुन्छ, नत्र हाम्रो जस्तो हामी जस्तो गरिब मान्छेहरूको चाहिँ यस्तै कम्पनीले दिया ल गरी खा भनेर दिया एउटा रुम हुन्छ, त्यही रुममा बस्ने हो हामी है। त्यहीँ सड्ने हो, त्यहीँ कुहिने हो। ल अरू जे जस्तो भए पनि गाइज होइन, यो दसैँको यो शुभकामना होइन, दसैँको धुन 2 महिना अगाडिदेखिबाट सुन्थेँ म होइन, मेरो फोनमा नि आइरहेको थियो। अहिले जेनजीले गर्दा हो कि केले गर्दा हो यार, आउँदै आउँदैन त यार मेरोमा। यसो सेयर हान्ने गर्नु यार, मलाई पनि कहिलेकाहीँ त आउँदैन भने यार दसैँको शुभकामना है, दसैँको शुभकामना भन्दै आउँछ, त्यो अहिले आउनै छोडिसक्यो यार। मलाई त किन किन त्यो उयो भइसक्यो कि यो मेरो देशमा मान्छेहरू छैनन् कि के भयो जस्तो भइरहेछ भने। शुभकामना पठाउनु त ल चाँडो शुभकामना पठाउनु अनि टक्क सेयर हान्नु, सब्सक्राइब हान्नु। भान्जालाई सेयर सब्सक्राइब नहाने कसलाई हान्नु? बाहिरतिर त चक्क यस्तो पो छ है रमाइलो त। आमा गर्लफ्रेन्ड बोयफ्रेन्ड हिँडिरहेका छन् है। हाम्रो त दिन पनि यो नआउने नै भयो क्यारे। हेर्नु त ल। ओहो, नेपालमै भएको भएदेखि मम्मी आज म साथीकोमा जान्छु ल, कस्तो साथीले भेट्नु मन गरिरहेको छ, साथीकोमा जान्छु ल भनेर हिँड्थेँ है। अहिले यहाँ त आनन्द छ नि तिमीहरूलाई, सबजनालाई आनन्द छ। बाबाआमाले छेक्लान् भन्ने पनि छैन, रोक्ला भन्ने पनि छैन, जे होस् चिल भइरहेछ होइन जिन्दगी। दुबई आउनेहरूको जिन्दगी त चिल भइरहेछ है, हाम्रो मात्रै हो यस्तो। ल त गाइस, टक्क रुममा आएर एकछिन बसेँ है, खानासाना खाएँ, नुहाएँ। यी कपाल पनि झरिसक्यो, सकिसक्यो कपाल नुहाउँदा नुहाउँदा यस्तो भएको के हेर्नु, प्यात्त यहाँबाट छिरिसक्यो, यहाँबाट पनि छिरिसक्यो है। यहाँबाट कालो पत्रमा हालेछ, यहाँबाट रातो किताबमा हालेछ है। यताबाट सर्लक्क डिपिआई भएर यता निस्किँदाखेरि टक्क खतरा पिल्लर बन्छ जस्तो मलाई के भन्छ अरे, खतरा यो रिङ रोड बन्छ जस्तो लागिरहेछ मलाई यहाँ है। ठिकै छ, अब कपाल काट्न पनि भ्याएको छैन, काट्दिनँ म, अब यत्तिकै बस्छु म, कपाल जति छ त्यति पालेर बस्छु म, जेसुकै होस् है। टक्क अब रुममा त आयो है, अब टक्क भिडियो सिडियो एडिट गरेर खानासाना त मैले खाइसकेँ, भिडियो सिडियो एडिट गरेर सुत्नुपर्ने हुन्छ है त। र नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।